ए यतै हो?
यतै हो, यतै हो।
ए हुन्छ हुन्छ।
यतै हो।
ए यतै हो भन। अनि कस्तो?
अँ, मैले त यतै हो।
हजुर।
एउटा झोला छुटेछ एकैछिन ल।
के गरौँ त?
कस्तो झोला छुटाएँ नि मैले। एउटा झोला छुटाइदिएँ।
झोला छुट्यो? हेलो। हजुर।
हजुर, कता हुनुहुन्छ?
म आइसकेँ त म्याम।
पछाडि पछाडि पछाडि।
हजुर।
पछाडि।
ए।
200 कति देखाएको थियो?
233 भए।
तपाईँ हो महेश?
हजुर हजुर, मै हो महेश। हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई दर्शन नमस्ते है। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। हिजो आज चाहिँ अब काठमाडौँमा पानी परेर है भिडियो चाहिँ म लगभग लगभग हप्ता दिनभन्दा बेसी नै भयो नहालेको। अनि हिजोबाट चाहिँ अलिकति घाम लागेको थियो, हिजो चाहिँ निस्किएन म है। हिजो शनिबार, आज आइतबार भइहाल्यो। अनि त्यसपछि आजबाट चाहिँ अब हेरौँ, सकेसम्म त रेगुलर नै भिडियो हाल्ने कोसिस गरेकै थिएँ है। अब पानीले मिल्दै मिल्दैन के, अब पानी पर्छ है, पानी पऱ्यो भने साह्रै गाह्रो हुन्छ र अनि मलाई पनि अल्छी लाग्छ। एक त अल्छी पनि भएर हो, अब पानी फाट्यो होला एकछिन गएर फेरि आउनु पनि झ्याउ लाग्ने कि अलि। अब हेरौँ, आज चाहिँ अब घाम लागेछ बिहानै, मेरो फर्स्ट राइड पनि आइ नै सकेको छैन, उहाँ अलिकति टाढा हुनुहुन्थ्यो। अनि त्यसपछि म उहाँलाई ल्याउन जाँदै नै छु। कता जानुपर्ने त्यो त मैले हेरिनँ, के कता हो। आज चाहिँ मौसम एकदम बबालै छ होइन। अब यस्तै हो, तपाईँहरूले देखि नै राख्नु भएको छ हुन्छ होइन। ला ए बाटो फेरि यस्तो हुन्छ होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई ट्याक्कै यसो सब्सक्राइब पनि हानिदिनु होला, किनभने चाहिँ अब नयाँ युट्युबरको लागि अलिकति साथ सपोर्टको धेरै नै आवश्यकता पर्छ, त्यो त हजुरहरूलाई थाहै नै छ होइन। मेरो फेरि हिजो यो पछाडिको बाइकको ऊ चेन्ज गरे ब्रेकै लाग्दैन पछाडि, नयाँमा चेन्ज गरेपछि नलाग्ने रहेछ क्या खासै, एक दुई दिनपछि लाग्छ होइन। आज चाहिँ खासै राम्रोसँग लाग्यो होइन, मैले हिजो मात्रै चेन्ज गरेर राखेको, युजै गरेन, चलाउँदै चलाएन भनौँ हिजो चाहिँ होइन। यहाँ त म अस्ति नै पनि एकचोटि आएको थिएँ हौ, यहाँ त अस्ति नै पनि आएकै थिएँ, यतैतिर हुनुपर्ने हो। भित्रै हुनुहुन्छ होला, अलिकति टाइम लाग्छ भनेको थियो, अब टाइम पनि लाग्यो, बाइक साइक निकाल्दा के गर्दा टाढा पनि हुनुहुन्थ्यो नि त। हेलो हजुर, म आइसकेको थिएँ।
यो सेतो बिल्डिङ अगाडि आउनु न ल।
हजुर हजुर।
हस् हस्।
ए हुन्छ हुन्छ, हस्। के अगाडि भन्नुहुन्थ्यो है, राम्रोसँग बुझेन। दिदीहरूको यहाँ झगडा परिरहेको रहेछ फेरि बिचरा होइन यता। ठिक छ, अब आजको दिन चाहिँ म पानीले साथ दियो भने चाहिँ दिनैभरि गर्ने कोसिस गर्नेछु होइन। हेरौँ, फर्स्ट राइड लाग्यो कता हुनुहुन्छ भन्ने हो। हजुर हो, ल ठिक छ, उहाँ आउनु रहेछ। हजुर ल्यायो। भन्नुहोस्, भयो नि। ल गाइज, यो राइड पनि पिकअप गरेर म हिँड्नु नै सकेँ होइन। कहाँको हो मैले त्यो चाहिँ हेरेन। अब हामी उतै गएर भेट्नुपर्छ गाइज। फर्स्ट ट्रिप लिएर आएको है आज चाहिँ बिहान, अहिले त बिहानै भयो नि त, त्यही भएर खाली खाली थियो। जस राम्रै भयो बाटो अहिले यो राइडमा चाहिँ है, मलाई खुसी लाग्यो जस। अनि अब यहाँ अगाडि हो, ला जाम पऱ्यो रहेछ यार, कस्तो झ्याउ भयो फेरि, सेकेन्ड चलेर रहेछ नि त यहाँ। जान्छ हो जान्छ, त्यहाँ अगाडि त राखेको छ। बल्ल बल्ल खुल्यो जाम त। यतै हो नि ब्रदर, यही हो नि, म यहाँ रोकिदिन्छु ल।
233 भयो। हस्, thank you. ल गाइज है, यो राइड पनि कम्प्लिट भइ नै हाल्यो। यहाँ यो गहिरधाराको ऊ भन्छ क्या यसलाई। यहाँ चाहिँ मामाले फेरि अहिले समातिहाल्छ, बरु अलि अगाडि गएर बसौँ होइन। अनि त्यसपछि ठिकै नै छ होइन। अब अलि अगाडि गएर बसिन्छ एकचोटि। अब आज बाइक पनि फेरि के भयो है, अलि नताने जस्तो लागिरह। अन्त सर्भिसिङ टाइम त अस्ति नै गरिसकेँ मैले सर्भिसिङको त, त्यही पनि राम्रो तानिरहेन। हेरौँ अब के कस्तो हुन्छ होइन। यो राइड त कम्प्लिट भइ नै हाल्यो। म चाहिँ उता अगाडि कहाँ भनेपछि ठ्याक्कै उतापट्टि यो भाटभटेनी छ क्या एउटा, नक्सालको भाटभटेनी हो कि के भन्ने, अनि त्यहाँ गएर बस्छु होइन। त्यतातिर राइड लाग्यो भने चाहिँ जे भए पनि अब ठमेलतिर चाहिँ जान नपरोस् यो अफिस टाइममा है। त्यतातिर चाहिँ लास्टै झ्याउ हुन्छ क्या। अब अहिले त कति कति बज्यो भनेपछि ठ्याक्कै 8:30 हुन लाग्यो होइन। 9देखि 11 बजीसम्म त ओहो, त्यो बाटो त के हो त्यस्तो, जाम पनि त्यस्तै, गाडी पनि त्यस्तै, भिड पनि त्यस्तै, सबै त्यस्तै, म चाहिँ यस्तै है। भाटभटेनी नक्सालको भाट, नक्साल नै भन्ने छ क्या यो एरियालाई होइन। नक्सालको भाटभटेनी भने चाहिँ यही हो, यही हो, यही हो, यही हो, यही हो है। अब हेरौँ म कहाँ गएर बस्छु भनेको थिएँ हौ, तर हेत्तेरी बस्ने ठाउँ नै मिस्टेक भएछ। म कटेर आइहालेछु नि त यता बस्ने ठाउँ त ठिकै छ, केही भएन। एकछिनको लागि म यतै बस्छु होइन। हेरौँ यसपछि के कताको राइड लाग्छ, त्यसपछि म तपाईँहरूलाई हामी भेटौँ है गाइज। ल गाइज है, 0.75 घन्टापछि है बस्यो बस्यो बस्यो, रत्नपार्कतिरको राइड नलागोस् नलागोस् भनेको झन् त्यतैको लागोस् भने जस्तो भएर त्यतैतिरको लाग्यो होइन। के गर्नु अब, नगए पनि भएन है, जानै पर्यो। त्यही भएर खतम बनायो यार मलाई। यो भित्र हुनुहुन्छ हौ, यता भित्र है कता हो, जतातिर नजाम भनेको झन् त्यतैतिर। हेलो हजुर,
हेलो, हजुर कता हुनुहुन्छ?
म आइसकेँ त म्याम।
त्यो पछाडि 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 त्यो पछाडि।
हजुर ए भयो,
हजुर।
ल ठिक छ गाइज। राइड पनि लिएर हिँड्ने होइन, कलेज भनेपछि त कलेजै पढ्ने मान्छे पर्नुभयो। ठिक छ, अब उतै गएर भेट्नुपर्छ है गाइज।
पानी पऱ्यो त छिटो आयो।
पानी पऱ्यो, हजुरले धेरै कुराउनु भयो झन्।
ल यो यस्तो भएको कसरी बस्नुपर्ने? अलि अलि अगाडि जानु।
फुत्तो चढ्नु अगाडि लाने,
भयो भयो, म बस्छु। कसरी बस्नु भयो कि मलाई के भयो? अझ अगाडि जानु।
अझै अगाडि जाने, म अगाडि त यसलाई साइडमा राख्नु न,
ल भयो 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 भयो, तर क्या डर लाग्यो।
भयो। ए कता जाने, लेफ्ट जाने हो? बाटै नदेखाउनु रहेछ फेरि यहाँ तपाईँको। ल ठिक छ।
ए मैले त झोला छुटेछ
हजुर
झोला छुटेछ एकैछिन ल।
के गरौँ त?
त्यो झोला छुटाएँ नि मैले झोला छुटाएँ।
झोला छुट्यो,
बस्नु गर्नु है यहाँ, म लिएर आइहाल्छु ल। कि फर्काएर जाने?
बस्नु नि त ल।
अँ के मैले ढिला भइसक्यो बेला
पानीले भेट्ला, अरू त के हुन्थ्यो भन्ने हो। हजुरको झोला छुट्यो।
मेरो सबै सामानै त्यसमै छ क्या।
ए हुन्छ हुन्छ, ल
हजुर, हो हो, मलाई यहीँ रोकिदिनु, म लिएर आउँछु।
ए हुन्छ हुन्छ।
यहीँ रोकिदिनु है दाइ, म लिएर आइहाल्छु। मैले झोलै लानु बिर्सेछु नि त।
ए ल ल ल,
ए
झोला छुट्यो अरे गाइज। अब अघि पनि धेरै टाइम कुराउनु भएको थियो कि उहाँले। मैले दिनभरि आज क्यामेरा पनि अन गरेको थिएन है, मलाई अल्छी लागिरहेको थियो है। अनि त्यसपछि अनि मैले चाहिँ ऊ पनि गरेको थिएन, के भन्छ अरे, रेकर्ड पनि गरेको थिएन। अहिले यो सिस्टरले झन्डै झन्डै आधा घन्टा जति, आधा घन्टा त अलि कुराउनु भएन होला, लगभग 15-20 मिनट कुराउनु भयो होला मलाई। अनि म साह्रै आत्तिएर अनि अझै कति बेर कुराउनुहुन्छ होला भनेर क्यामेरा नै झन् ठ्याक्कै आइपुग्नु भयो उहाँ पनि। फेरि लिएर हिँडेको, फेरि ब्याग छुट्यो अरे उहाँको होइन। अब ब्याग छुट्यो अरे, बानियाटारतिरको राइड छ यो। बानियाटार भनेको त त्यतैको राइड हो। अब यस्तै फेरि छिर्नुभयो, फेरि हराउनु भयो, त्यतै गाह्रो छ।
बस्नु गाह्रो हुँदो रहेछ फेरि यहाँ त,
बस्नै गाह्रो छ।
बस्नै गाह्रो। एकछिन ल, ठुलो जाउँ
पानीले चाहिँ भेट्छ होला जस्तो भइरहेको होइन। अब यस्तै हो कि खोला खोला।
मेरो क्लास छ, घर जान्छ हजुर।
ए
त्यही हो।
हुन्छ हुन्छ। क्लास चाहिँ के को नि? क्लास चाहिँ के को नि?
के भन्दा मेरो आफ्नै मासु अनलाइन हुन्छ कि
क्लास चाहिँ के को नि भनेको? ए ए ए ठिक छ। पानीले भेट्ला कि भन्ने हो, अरू त के हुन्थेन। जति कुराए पनि, जति रोके पनि, जति घुमाए पनि होइन। पानी ठुलो पऱ्यो भने त फेरि गाह्रो हुन्छ क्या। आजभोलि साँझ साँझ पानी पर्छ फेरि। कस्तो पानी परिहाल्यो भने जस्तो त्यतिकै। ठुलो त परेको छैन, त्यहीमा खुसी लाग्छ। बानियाटार रोडतिर दगुरिरह जान होइन। यस्तै नै छ गाइज होइन। अब हिजो आज चाहिँ पठाउ राइड यस्तै नै भइरहेछ है। दिनभरि आज साह्रै अल्छीको जस्तो भयो। प्यासेन्जरसँग बोलौँ भनेपछि हावाले केही सुनिँदैन पछाडि। यो चाहिँ मेरो इन्ड्राइभको राइड हो है। मैले आजको दिनभरि चाहिँ फर्स्ट ट्रिप हो इन्ड्राइभ 65 रुपियाँको होइन।
तपाईँले भन्नु
हजुर के भन्नुभयो?
हो, यतैबाट हो।
ए यता लेफ्ट?
हजुर हो, यतै हो, यतै हो, यतै हो,
ए यतै हो? ए हुन्छ हुन्छ।
यतै हो।
ए यतै हो भन। अनि कस्तो
अँ, मैले त यतै हो,
यतै हो भने जस्तो नि मान्छे फेरि अनि माथितिरबाट देखाइरहेछ नि त।
यता भनेको मैले यतै।
ए लोकेसन चाहिँ माथितिरबाट देखाएको छ नि त, त्यही भएर।
ए लोकेसन अलि त्यहाँबाट गाह्रो छ कि बाटो, एकदम भिरालो बाटो छ, तपाईँलाई गाह्रो हुन्छ।
ए ए हो, भिरालो छ यतै र यतै भन्दा भन्दै कन्फ्युज भइसक्यो अब। यतै यतै नमिलेपछि। गीत गाउनुहुन्छ कि हजुरले?
हजुर
गीत पनि गाउनुहुन्छ कि हजुरले?
होइन, गुनगुनाइदिएको।
ए अलिकति रहर पनि हुन्छ नि त, त्यही भएर।
अँ, रहर हो गुनगुनाउने गाने।
ए छ्या पानी।
दाइ हजुर त्यो यो सानो बाटोबाट भित्र छिर्नुपर्छ। उयो यहीँ यहीँ उयो नम्बर चलाउनु त।
ए हुन्छ हुन्छ, ल ल ल,
मलाई यहीँ रोकिदिनु, यहीँ पैसा हालिदिनु होला
रोक्नु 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 रोक्नु,
यहीँ यहीँ यहीँ।
हुन्छ। पानी परिहाल्यो क्या, फाट्ने कि फाट्ने नि यो पानी फेरि।
ए हुन्छ हुन्छ। पानी पनि परिहाल्यो क्या, ठुलो पानी पऱ्यो भने त गाह्रो हुन्छ त हो मलाई। ठुलो पानी भन्दा यत्रोको पानी पऱ्यो भने गाह्रो भइहाल्छ होइन। हेरौँ यसपछि के कताको राइड लाग्छ। आज चाहिँ दिनभरि पनि मैले हजुरहरूलाई देखाइनँ, ठिकै छ। अब त्यस्तै सानो तिनो राइड लगाएको थियो भएर मलाई झ्याउ पनि लाग्यो होइन। हेरौँ अब यसपछि चाहिँ अर्को कतैको राइड लागेर यदि पानी फाट्यो, पानीले साथ दियो भने चाहिँ हामी भेट्नुपर्छ है गाइज। ल गाइज चाहिँ मेरो चाहिँ यहाँ के भन्ने ठाउँमा थियो हो म, के भन्ने ठाउँमा थिएँ। अनि ब्लू कलरको स्कुटीनिर भनेपछि त उहाँहरूले होला जस्तो लाग्यो। उहाँ माथि हुनुहुन्छ, कसरी घुमाउने हो? घुमाउनु जस्तो ठाउँ पनि छैन त यहाँ त। कस्तो झ्याउ हुन्छ भने ऊ त्यहाँ आउनु भएको भए त हुन्थ्यो नि यार। हजुरहरूले हो?
तपाईँ हो महेश?
हजुर हजुर, मै हो महेश।
ल ल गएँ म।
अबि होइन नै तपाईँ बसे जस्तो नि लागेको थिएन, त्यही भएर भयो।
समाउने पनि छैन नि त दाइ हजुरको बाइकमा।
मेरो बाइकमा त छैन। भयो हजुरलाई?
ल ल भयो।
कता जान्छौँ अहिले हामी अब?
हजुर, यता लेफ्ट हो, मलाई पनि खासै थाहा छैन।
यहाँबाट लेफ्ट जाने कि राइट जाने? लेफ्टबाट नि? ए
ठ्याक्कै त्यो रोडमा निस्केपछि त कलङ्की हो।
ए कलङ्की हो नि हामी जानुपर्ने?
अँ, सुर्कटा ठ्याक्कै लोकेसनमै लगिदिनु।
ए हुन्छ हुन्छ हस्। पानी परेछ क्या उता?
पानी नपर्दै पुग्न पायो भने
अँ मैले पनि त्यही भने हो, मसँग पनि रेनकोट छैन फेरि। अच्छा हिलो हिलो छ क्या यता त झन्, हिलो हिलो छ क्या यता त।
हजुर, पानी पऱ्यो भने
घर चाहिँ उता हजुरको सुचाटार?
हजुर
घर चाहिँ सुचाटार हजुरको?
हजुर।
ए अरे ल ठिक छ, कलङ्कीकै राइड लाग्यो होइन, राम्रै भयो मलाई पनि। के गरे हो यो यसको लाइट फेरि? उता जाने होला भने त त्यो त